PS online TV, हर पल तपाईको साथमा।
नयाँ नयाँ भिडियोहरू हेर्नको लागि लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनुहोला। साथै सेयर पनि गर्न नबिर्सनुहोला। धन्यवाद। दर्शकबिन, यो दृश्य हो फेदीखोला गाउँपालिकामा विकट मानिने गलेम भीरको दृश्य हो, जहाँ यति बेला भर्खरै मात्र सडक निर्माणको कार्य सम्पन्न भइसकेको छ। सडक निर्माणको कार्य सम्पन्न भइसकेपछि स्थानीयवासीहरूमा एकदमै खुसी छाएको छ। साथै स्थानीयवासीहरू के प्रतिक्रिया दिनुहुन्छ र के भन्नुहुन्छ, आउनुहोस् भिडियोमा हेरौँ।
यो बाटो सुरु हुँदा, यो भिरको बाटो सुरु हुँदा 2061 सालमा हामीले सुरु गरेको हो। र यो पहिला सुरु गर्दा उतापट्टिबाट चाहिँ नि पहिला वर्ष सुरु हुँदा त्यतिखेर सांसद हितकाजी गुरुङ सांसद हुनुहुन्थ्यो, यो बाटोको अध्यक्ष म थिएँ है। अनि त्यो वर्ष चाहिँ हामीले अलिकति बिचमा यता र उता र भयो, अनि हामीसित बजेट कम थियो, जम्मा 3 लाख रुपियाँ थियो। 3 लाखले हामीले बिचसम्म चाहिँ ल्याइयो। त्यो बिचमा ल्याइसकेपछि फेरि जनतासँग उठाएको पैसा हाम्रो चाहिँ फेरि 2 लाख थियो। त्यो 2 लाखले बाटो जसै छेड्न पर्छ भनेर हामीले पहिला उता माथिबाट चाहिँ नि 61 सालको असारमा
बुटा मुनि बसेर बन्दुक ताकेका मान्छेलाई त
हामीले चाहिँ नि यो 24 घुम्ती चाहिँ गरेर माथि हाँडीभरि उकालियो। अनि त्यसपछि यो बाटो चाहिँ नि निरन्तर यहाँबाट अनि हुँदै हुँदै गइसकेपछि 66 सालसम्म, त्यसपछि म अध्यक्ष त्यहाँबाट चाहिँ हटिसकेपछि दिनेश हमालको 66 सालमा दिनेश हमालको नेतृत्वमा 85 छेडियो। 85 छेडिसकेपछि फेरि चाहिँ नि पछाडि चाहिँ नि यो तेर्सो बाटो ल्याउने, क्रममा फेरि चाहिँ सुरु भयो लगभग 69, 70तिर। अनि त्यो सुरु हुँदै जाँदा बिचमा चाहिँ नि बजेट केन्द्रबाट नि पऱ्यो, गाउँपालिकाबाट नि बढी उठाउँदै गइयो। त्यतिखेर चाहिँ पछाडि यो तेर्सो बाटो खन्ने सुरुवातमा नारायण प्रसाद पौडेल चाहिँ नि को अध्यक्षतामा तेर्सो बाटो खन्ने सुरु गरियो। र गत वर्ष पनि केन्द्रीय सरकारबाट चाहिँ नि अघिल्ला वर्ष नि 55 लाख परेको पनि थियो, त्यसको सबै काम हुन सकेन। तर अहिले यस आर्थिक वर्षमा यो अब चाहिँ नि मेजर दिलबहादुर गुरुङको अध्यक्षतामा चाहिँ नि हाम्रो यहाँ के अरे अहिले यो 700 मिटर चाहिँ नि यो अप्ठ्यारो बाटो खन्ने साहस गरेर चाहिँ नि हामीले यो समिति गठन गरियो। समिति गठन गरिसकेपछि पालिका, सांसद विकास कोष र चाहिँ प्रदेशसित चाहिँ नि गरेर चाहिँ नि प्रदेशबाट पछाडि 50 लाख चाहिँ भयो, सांसद विकास कोषबाट 40 लाख, गाउँपालिकाबाट चाहिँ 40 लाख 80 लाख, अनि अरू त्यो गाउँपालिकाले फेरि छुट्याउने समेत गरेर अहिले लगभग 1 करोड चाहिँ नि लगभग 24-25 लाख जति राज्यबाट यहाँ आयो। र चाहिँ जनताहरूबाट पनि लगभग 30-35 लाख रुपियाँ चाहिँ यहाँ उठेको छ। र यो अहिले ट्र्याक खोल्नको लागि 1 करोड 35 लाख रुपियाँमा हामीले एउटा भीमसेन खत्रीलाई चाहिँ हामीले जिम्मा दिएका थियौँ। र अब उहाँले पटक पटक यहाँ डोजर पुरिँदा पनि डोजर दुई पटकसम्म पुरियो र पनि उहाँले चाहिँ साहस गर्नुभयो र चाहिँ आज हामी यो ठाउँमा आइपुगेका छौँ। र हामी यो आज ट्र्याक खुलेर यो ट्र्याक चाहिँ नि अब लगभग बाइक गाडी लिएर हामी आज चाहिँ यहाँ आइपुगेका छौँ। यो हाम्रो एकदम खुसीको क्षण छ। र अहिले यो लगभग 24 घुम्ती घुमेर आएको बाटोलाई लगभग सिधै चाहिँ नि हामी गल्याम छेडेर पञ्चासेसम्म जाने बाटोको ट्र्याक खुलेकोमा हामीहरू धेरै हर्षित र खुसी छौँ। आज हामी पालिका, गाउँपालिका कमिटी, वडा कमिटी लगायत अरू सबै चाहिने जनप्रतिनिधि लगायत सबै साथीहरू यहाँ आएर आज चाहिँ खुसीका साथ हामी यो आज बाटोको अवलोकन र अनुगमन गरियो।
यो चाहिँ नि असाध्यै खुसीको क्षण छ। यो विजय, यो चाहिँ सफलता भनेको सारा हामी यो चाहिँ नि फेदीखोला गाउँपालिका र चाहिँ नि यो वडा नम्बर 4 लगायत यो चाहिँ नि पञ्चासे सबैभन्दा छोटो सर्केटारी पञ्चासे बाटो भएको हुनाले यो पञ्चासे जानलाई पनि अब हामीले आगामी दिनमा यसको चाहिँ अलि यो चाहिँ नि पामेबाट जाने यताबाट जाने भन्दा यसको रेट पनि मिलाएर हामीहरू बसेर यसलाई कम थोरै चाहिँ नि भाडामा पञ्चासे जाने सोच पनि हामीले भोलिका दिनहरूमा बनाउनु पर्ने अवस्था छ। किनभने यो सबभन्दा छोटो बाटो, सबभन्दा कम पैसामा जाने चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ बनाउनुपर्छ। हाम्रो उद्देश्य त्यो पनि छ। र यो पर्यटन क्षेत्र चाहिँ नि यो गलेम चाहिँ नि प्यारागाइड उड्ने क्षेत्र, तपाईँको यहाँ चाहिँ नि ऐतिहासिक राम्चे देवी, त्यसैमाथि यो पञ्चासे आरुखर्कको शिवालय, यो चाहिँ नि अत्यन्त सुवर्ण अवसर चाहिँ नि आज खुलेको मलाई चाहिँ महसुस।
यस्तै यस्तै नयाँ ताजा समाचारहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।